नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। र आज पनि मैले तपाईहरुलाई हाम्रो सानो बच्चाहरूले जसले चाहिँ खाना खान एकदमै गाह्रो मान्ने हुन्छ, तिनीहरूलाई चाहिँ कुन इन्भाइरोमेन्टमा कसरी खुवाउँदाखेरि चाहिँ खाना खुवाउन सजिलो हुन्छ, सहज हुन्छ भनेर के जानकारी लिएको छु। आजको भिडियो तपाईहरुको लागि पार्ट 2 रहनेछ र बाँकी भाग चाहिँ म अन्य भिडियोहरूमा लिएर आउनेछु। र खाना खुवाउँदाखेरि मैले पहिला भनेका केही टिप्सहरू बाहेकको कुराहरू गर्दैछु। त्यसमा चाहिँ नि जस्तो आफ्नो बच्चाहरूलाई खुवाउँदाखेरि चाहिँ फ्रस्ट्रेट हुनु भएन है। उसले खाना खाएन भनेदेखि चाहिँ खाना खाऊ भनेर गाली गर्नु भएन, अनि खाना खानै पर्छ भनेर फ्रस्ट्रेसन पोख्नु भएन र त्यही खानै खानुपर्छ भनेर भन्नु भएन। त्यो खाना बच्चाले खाएन भनेदेखि चाहिँ नि त्यो खाना निकालेर राख्ने, पछि ऊ भोकाएको बेलामा अर्को खालको खानेकुराहरू, फरक टेस्टको खानेकुराहरू चाहिँ खुवाउन सकिन्छ है। त्यस्तै गरेर अर्को टिप्स भन्छु म तपाईहरुलाई, बच्चाहरू चाहिँ स्लो इटर हुन्छ, भनेको तपाई हामीले जस्तो छिटो छिटो खान नसक्ने हुनसक्छ। बच्चाले ढिलो खाँदाखेरि पनि सँगै बसेर उसलाई साथ चाहिँ दिन सकिन्छ है। अनि त्यस्तै गरेर बच्चाहरूले चाहिँ अब फरक फरक खानेकुराहरू खान रुचाउँछ। हामीले प्रायःजसो बच्चाहरूलाई खुवाउने खानाहरू चाहिँ दिनदिनै एउटै खालको जाउलो जाउलो भयो भने एउटै टेस्ट भएको, एउटै कन्टेन्टहरू भएको, एउटै खानेकुराहरू भएको जाउलो बनाइदिन्छौँ, अथवा लिटोमा पनि कन्टेन्ट एउटै राख्छौँ, अथवा त्यही लिटो र जाउलोमा पनि स्वाद एउटै खालको बनाउँछौँ भने बच्चाहरूले चाहिँ सधैँ एउटै खानेकुराहरू खुवाउँदाखेरि मन नपार्ने हुनसक्छ। जस्तो तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु, तपाईँहरूले गाजर खुवाउनुहुन्छ, बच्चालाई गाजर मन पर्थ्यो, तपाईँले सधैँ उसिनेर गाजर खुवाउन थाल्नुभयो, तर बच्चा अलि हुर्किँदै गरेको छ भनेदेखि त्यही उसिनेको गाजरलाई चाहिँ तपाईँहरूले नर्मल काँचै गाजर खुवाउन सक्नुहुन्छ, उसले त्यो मन पार्न सक्छ होइन। त्यस्तै गरेर सागमा चाहिँ एक थरी साग मात्रै मिसाउने गर्नुभएछ भने अनि फरक खालको साग मिसाउन सक्नुहुन्छ। अनि त्यस पछाडि अब अन्य खानेकुराहरू पनि फरक फरक खालको मिसाउनु भए पनि बच्चाले चाहिँ त्यो खाना रुचाउँछ। बाँकी कुराहरू चाहिँ म अन्य भिडियोमा लिएर आउनेछु है त।